Hello everyone, welcome to my new video. So thank you so much everyone for dropping questions. धेरैभन्दा धेरै क्वेसनहरू तपाईहरुले सोध्नु भएको छ। म मेरो जिन्दगीको बारेमा, मेरो विगतको बारेमा, मेरो वर्तमानको बारेमा र मेरो भविष्यको बारेमा बोल्नेछु आज। र यो दुई एपिसोडसम्म पनि जान सक्छ। तपाईका धेरै प्रश्नहरू भएको भएर मैले अलिकति सबैलाई समेट्न खोज्दाखेरि लामो हुन सक्छ। र सुरुमा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने म प्रति गरिएका कमेन्ट, कम्प्लिमेन्ट, पोजिटिभ कमेन्ट्सप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र ती क्वेसन नभएका कारण तिनलाई चाहिँ मैले कुनै प्रतिक्रिया नदिने निर्णय गरेको छु। जति पनि क्वेसन छन् ती क्वेसनमा मात्रै म केन्द्रित हुनेछु। सो अब क्वेसनतिर केन्द्रित हुने बेला भएको छ। धेरैभन्दा धेरै प्रश्नहरू आएका छन्। मैले मेरो युट्युबको कम्युनिटीमा, त्यसै गरी फेसबुक पेजमा र फेसबुकको प्रोफाइल आइडीमा क्वेसनको लागि चाहिँ मैले तपाईहरुलाई आह्वान गरेको थिएँ। सो धेरैभन्दा धेरै कमेन्टहरू, खास गरी पेजमा धेरैभन्दा धेरै कमेन्टहरू, 500 भन्दा बढी कमेन्टहरू आएका छन्। ती सबैको म प्रतिक्रिया दिने कोसिस गर्नेछु, तर क्वेसनहरूको मात्रै उत्तर दिने कोसिस गर्नेछु। सुरु गरौँ आजको यो विशेष एपिसोड। म सुरुमा चाहिँ मेरो कम्युनिटीमा आएका केही क्वेसन या कम्प्लिमेन्टको बारेमा चर्चा गर्न चाहन्छु। यहाँ चाहिँ केही प्रश्नहरू आएका छन् र ती प्रश्नहरूको उत्तर दिने कोसिस चाहिँ मैले नगरेको होइन, तर यहाँ मसँग रिलेटेड भन्दा पनि युट्युबसँग रिलेटेड केही कुराहरू मात्रै आएका छन्। त्यसको बारेमा म खासै बोल्ने तयारी अहिले चाहिँ गरेको छैन। ओके, अब चाहिँ म मेरो अनलाइन टिभीको कम्युनिटीमा आएका केही प्रश्नहरूको उत्तर दिने कोसिस गर्नेछु। ड्रिम्स टिभी नेपालबाट सोध्नु भएको छ, how did you get into the reporting field भनेर भन्नुभएको छ। सो म रिपोर्टिङमा या जर्नलिस्ट बन्नको लागि चाहिँ कसरी लालित भएँ भन्दाखेरि चाहिँ म चाहिँ सुरुमा जर्नलिजमको ट्रेनिङ लिएँ काठमाडौँ आउने बित्तिकै। त्यसपछि चाहिँ अब सुरु गर्नुपर्छ पत्रकारिता भन्ने हिसाबमा मैले रेडियोबाट मेरो जर्नलिजम करियर चाहिँ सुरु गरेँ। र म इन्ट्रेस्टेड नै थिएँ बच्चै बेलादेखि रेडियोमा बोल्न या कुनै पनि स्टेजमा गएर बोल्नको लागि एकदमै इन्ट्रेस्टेड भएको भएर मैले सुरु गरेको हो। अर्को क्वेसन सोध्नु भएको छ डब्लु कुलुङ राईले, why you choose journalism field, are you interested from childhood in that field भनेर सोध्नु भएको छ। मैले जर्नलिजम चुज गर्नुको खास कारण चाहिँ मलाई अलिकति बोल्ने रहर हुन्छ नि, मिडियामा केही गर्ने रहर बच्चै बेलादेखि भएको भएर मैले चाहिँ यो फिल्ड चाहिँ मैले चुज गरेको हो। मैले अरू अप्सनमा खासै अरू त्यस्तो केही पनि सोचेको थिइनँ जीवनमा, त्यही भएर। Thank you sir. Okay, अर्को क्वेसन सोध्नु भएको छ सिद्धान्त कुलुङले, दादा नमस्ते, म हजुरको बिग फ्यान, मेरो अनलाइन टिभी कहिलेदेखि सुरु गर्नुभएको, विश्व लिम्बू च्यानल कहिलेदेखि र तपाईँको धरानको कलेजको नेम भनेर भन्नुभएको छ। मेरो अनलाइन टिभी सुरु गरेको चाहिँ 2017मा, विश्व लिम्बू च्यानल सुरु गरेको चाहिँ 2019मा अराउन्ड, अनि मेरो धरानको कलेज जो +2 मैले पढेको थिएँ त्यसको नाम चाहिँ सगरमाथा कलेज। ओके, चेम्जोङ लिम्बूले सोध्नु भएको छ, सर्वप्रथम सेवारो, मेरो अनलाइन टिभी नामाकरणको बारेमा केही भनिदिनुहोस्। ओके, मेरो अनलाइन टिभी नामाकरण चाहिँ त्यो बेला एउटा हुन्छ नि युट्युब च्यानलहरू खोल्ने ट्रेन्डहरू चलिराखेको थियो, त्यसमा पनि इन्टरभ्यू लिने च्यानलहरू या रिपोर्टिङ गर्ने, विभिन्न इभेन्टहरू खिच्ने त्यो खालको कन्सेप्ट सहितका च्यानलहरू ग्रोथ भइराखेको बेला म कान्तिपुर टिभीमा काम गरिराखेको थिएँ। त्यही बखत मैले चाहिँ मेरो अनलाइन टिभी भनेर सबैले मेरो भन्दाखेरि एउटा स्वामित्व ग्रहण गर्न सकोस्, सबैले मेरो फिल गरोस् भन्ने हिसाबले मैले त्यो बेलामा सोचेर म अनामनगरको कुनै ठाउँमा बसेर सोचेर राखिएको नाम चाहिँ हो। अर्को प्रश्न सोध्नु भएको छ अनिस पौडेलले, उहाँले लेख्नु भएको छ how much is your income of YouTube भनेर भन्नुभएको छ। सो ठ्याक्कै यति हुन्छ भन्ने हुँदैन, 2 देखि 3 लाखसम्म भनेर मन्थली तपाईँले सम्झिनुहोस्। अब त्यसमा तलमाथि भइरहेको छ, अब खर्च धेरै छ, इन्कम बचत एकदमै कम छ भनेर बुझिदिनुहोस्। ओके, अर्को निन्दिना पुमा राईले सोध्नु भएको छ, यो चाहिँ मेरो फेसबुक प्रोफाइल मार्फत आएको प्रश्न हो, कसरी खतरा जर्नलिस्ट हुनुभयो भनेर सोध्नु भएको छ। म आफूले आफूलाई खतरा जर्नलिस्ट त कहिले पनि भन्दिनँ। Anyways, thank you so much. कसरी यतिको पनि भएँ भन्दाखेरि मेरो डेडिकेसन, मेरो मेहनत, मेरो अध्ययन, यी सबै विषयले होला भन्ने ठान्दछु। Thank you. र अर्को प्रश्न छ वीरेन हाङ लाबुङ लिम्बू भूमिज्यूको, यो पेसाबाट कमाएको रकमको सानो अंश आजसम्म समाजसेवामा लगाउनु भएको छ कि छैन भन्ने उहाँको प्रश्न छ। जवाफ चाहियो भन्नुभएको छ। जवाफ चाहिँ छ नै छ नै छ। त्यति धेरै चाहिँ छैन, तर हामीले भन्दा पनि मैले पर्सनल्ली यो क्षेत्रबाट जे जति कमाएको छु, जे जति आर्जन गरेको छु त्यति धेरै त छैन, तर सानोतिनो रकम कहिलेकाहीँ हुन्छ नि, हाम्रो सब्सक्राइबर्सहरू बढिरहेको सन्दर्भमा, यानि कि 100K, 200K, 300K subscribers पुगेको सन्दर्भमा हामीले चाहिँ रकमहरू कुनै हुन्छ नि आश्रममा गएर या कतै र कहिलेकाहीँ बिरामीहरूलाई सानोतिनो सहयोग जो आवश्यक पर्छ त्यो चाहिँ गर्ने गरेका छौँ। यहाँले हाम्रो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। ओके, अर्को उमा पाण्डेजीले सोध्नु भएको छ, उहाँले के सोध्नु भएको छ भने जर्नलिजम फिल्डमा कहिलेदेखि लाग्नु भएको भनेर भन्नुभएको छ। जर्नलिजम फिल्डमा लागेको चाहिँ करिब करिब 16 वर्ष जति भयो। Thank you. उत्सव लिम्बूले सोध्नु भएको छ, सर अरू त ठिकै छ तर कसरी अचाक्ली ह्यान्डसम हुनुभयो, राज के छ भनेर भन्दै हुनुहुन्छ। अब यो तपाईँहरूको मायाले हो, अब त्यति ह्यान्डसम त होइन, म आफूले आफूलाई ठिकठिकैको ह्यान्डसम भनेर भन्ने गरेको छु। ओके, अर्को छिरिङ शेर्पाजीले सोध्नु भएको छ, मेरो अनलाइन टिभीको यात्रा कसरी सुरु गर्नुभयो? यो त मैले धेरै अन्तर्वार्तामा पनि भनिसकेको कुरा हो र मैले सुरु चाहिँ कसरी गरेँ भन्दाखेरि यो 3 वर्ष अगाडि कान्तिपुर टिभीमा हुँदाखेरि युट्युबको राम्रो प्लेटफर्म छ, यो प्लेटफर्मलाई सदुपयोग गर्न सकिन्छ, अलिकति राम्रो अर्थोपार्जन पनि हुन्छ अनि एक दुईजना मानिसलाई चाहिँ जागिर पनि दिन सकिन्छ भन्ने सोच लिएर मैले चाहिँ मेरो अनलाइन टिभी यो युट्युब च्यानल सुरु गरेको हो। भविष्यमा यसलाई टिभीकै रूपमा या अलिकति भव्य मिडियाको रूपमा विकसित गर्ने योजना पनि छ। अर्को चुम्मन राईजीले सोध्नु भएको छ, दाईको अफिसमा कतिजनाले काम गर्नुहुन्छ? पहिले एफएम स्टुडियो पनि छ भनेको सुनेको थिएँ, सबैतिर गरी कतिजना स्टाफ हुनुहुन्छ भनेर भन्नुभएको छ। रेडियोको चाहिँ अध्यक्ष पद मैले छोडिसकेको छु, त्यहाँको चाहिँ म संस्थापक अध्यक्ष हो र सेयर होल्डर मात्रै हो। त्यहाँ अहिले 8-10 जना साथीहरू सायद सबै गरेर काम गरिराख्नु भएको छ, मैले त्यति अपडेट लिन पाएको छैन। र मेरो अनलाइन टिभीमा चाहिँ अहिले हामी म सहित 4 जना स्टाफहरू छौँ। ओके, अर्को प्रश्न छ डमरेवा सुमन सिंह राईजीको, आजभोलि तपाईँ पनि जो पाए त्यहीलाई समात्दै ल्याएर अन्तर्वार्ता लिन थाल्नु भएको हो? जो पाए त्यसलाई त होइन, तर प्रसङ्ग मिलेसम्म र कहिलेकाहीँ मनोरञ्जन क्षेत्रका, कहिलेकाहीँ कमेडी सेक्टरका, कहिलेकाहीँ पोलिटिक्स सेक्टरका मानिसहरूलाई लिएर अन्तर्वार्ता लिने गरिएको छ। कहिलेकाहीँ बाध्यता पनि हुन्छ, कहिलेकाहीँ हामीलाई हुन्छ नि यो विषयवस्तुहरू मिलाउँदै जाँदाखेरि कहिलेकाहीँ तपाईँलाई मन नपरेका पात्रहरू पनि कहिलेकाहीँ पर्न सक्नुहुन्छ, त्यसमा म क्षमा प्रार्थी पनि छु। जो पाए त्यसलाई चाहिँ ल्याउँदैनौँ, कम्तीमा केही सोच विचार गरेर हामीले ल्याउने गरेका छौँ र त्यस्तो केही सुधार्नु पर्ने भयो भने कृपया भन्नुहोला। अर्को चाहिँ चामलिङ पवनजीले सोध्नु भएको छ, who inspires you to be a journalist Bishwa sir भन्नुभएको छ। मलाई जर्नलिस्ट बन्नको लागि ठ्याक्कै कसैले प्रेरित गरेको भन्दा पनि म आफैले आफैलाई प्रेरित गरेको हो, किनभने म बच्चा बेलामा रेडियो च्यापेर हिँड्ने मान्छे हो र मेरो चाहिँ फेभरेटहरू यति धेरै रेडियोमा पहिले पनि हुनुहुन्थ्यो होइन, रेडियो एफएम को जमानादेखि लिएर टेलिभिजनको जमानादेखि लिएर अहिले नयाँ मिडियाको जमानासम्ममा पनि मलाई मनपर्ने मान्छेहरू धेरै हुनुहुन्छ, धेरै लामो लिस्ट छ। तर इन्टरभ्यू लिने इन्टरभ्युअरमा चाहिँ मलाई एकदमै मनपर्ने चाहिँ विजय कुमार पाण्डे हुनुहुन्छ। उहाँको स्टाइल, उहाँको क्वेसन गर्ने शैली लगायत सबै मलाई एकदमै गजब नै लाग्छ, उहाँको डाई हार्ट फ्यान नै हो म। एकजना साथीले सोध्नु भएको छ, यहाँ चाहिँ याक्थुङ फन्टमा लेखिएको छ उहाँको नाम, सेवारो तपाईँले लिनुभएको थियो अन्तर्वार्ता प्रियङ्का कार्कीज्यूको। त्यहाँ प्रियङ्का कार्की अलि रिसाउनु भएको थियो, मैले कारण पत्ता लगाउन सकिनँ भनेर भन्नुभएको छ। त्यो चाहिँ के थियो भन्दाखेरि 2 वर्ष 2.5 वर्ष अगाडिको घटना हो। अनि त्यो बेलामा चाहिँ प्रियङ्का कार्कीजी अलिकति के प्रेसरमा हुनुहुन्थ्यो अथवा के थियो होला उहाँको समस्या। मैले इन्टरभ्यू लिनुभन्दा अगाडि चाहिँ मजाको टिभीको एकजना बहिनीले उहाँको इन्टरभ्यू लिनुभएको थियो। अनि सायद उहाँले पनि केही क्रस क्वेसनहरू गर्ने क्रममा उहाँसँग पनि अलिकति नोकझोक भएको थियो होला। अनि मैले पनि अब केही क्रस क्वेसनहरू सोध्दै जाने क्रममा चाहिँ उहाँलाई मैले सोधेको क्वेसन अलिक बढी पर्सनल लाग्यो होला, त्यसकारण उहाँ अलिकति रिसाउन खोज्नु भएको चाहिँ थियो नै। त्यसपछि उहाँसँग मेरो व्यक्तिगत रूपमा कुनै संवादहरू या अन्तर्वार्ता भएका छैनन्। उहाँ किन रिसाउनु भयो त मलाई पनि ठ्याक्कै थाहा छैन, तर मैले त्यस्तो बाङ्गो टिङ्गो अचाक्ली अप्ठ्यारो पार्ने खालको प्रश्न त सोधेको थिएन। मैले भनेको के मात्रै थियो भने तपाईँले पनि अहिले हुन्छ नि धेरै नै पैसा चार्ज गर्नुहुन्छ अरे भन्ने बजारमा हल्ला छ, त्यो के हो भन्ने त्यो सेन्सको क्वेसन सोधेको थिएँ। त्यसमा अलिकति उहाँले आक्रोश व्यक्त गर्नुभएको थियो। त्यो म पर्सनल्ली त्यसलाई ठुलो रूपमा पनि लिँदिनँ। उहाँले त्यो बेलामा त्यो आन्सर दिनु एक हिसाबले उहाँको एङ्गलबाट सही नै पनि थियो होला भन्न चाहन्छु। हिप्ते काजीले पत्रकारिता छाडेर अन्तै मन बरालेको देख्छु म, सोल्टी राजा आफूलाई एकरूपतामा राख्न नसकेको जस्तो लाग्यो, अरूले के गर्छन् चोर्न खोजेको जस्तो भनेर भन्नुभयो। पत्रकारितामै छ मेरो तन मन सबै चिज, कोसिस पनि यसैमा छ। मैले जे जति आज तपाईँहरूको साथ सपोर्ट पाएको छु यो पत्रकारिता मार्फत नै पाएको छु। कहिलेकाहीँ मन बरालिन सक्छ, म पनि मान्छे हो, कहिले म्युजिक भिडियो खेलिदिन्छु, कहिलेकाहीँ टिकटकमा आउँछु होइन। त्यो चाहिँ मन बरालिएको भन्दा पनि हुन्छ, मान्छेको मन न हो, कहिलेकाहीँ बरालिन सक्छ। एनिवेज तपाईँको सजेसनको लागि र क्वेसनको लागि thank you. एकजना मित्रले सोध्नु भएको छ हट न्युज एक्सप्रेस नेपालबाट, तिमी उत्सव रसाइली जस्तै समलिङ्गी हो कि जस्तो शङ्का लागेको मेरो जिज्ञासा भनेर भन्नुभएको छ। म चाहिँ एकदमै प्योर पुरुष हो। अब त्यसको लागि प्रमाण केही दिनुपर्छ भने त्यो प्रमाण दिन पनि म तयार छु होइन। र अब उत्सवजी के हो कसो हो भन्ने बारेमा तपाईँले त्यसरी टिप्पणी नगरिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र सबै जेन्डरलाई हामीले सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, त्यो कुरो तपाईँले बुझ्नुपर्छ। अर्को अम्बिका लिङ्खिम लिम्बुजीले मिठो मुस्कुराउनुहुन्छ, रहस्य भए बताइदिनुहोस् भनेर भन्नुभएको छ। यसको खासै केही पनि रहस्य छैन। अब मैले खुसी मान्ने पेसा पत्रकारिता, प्रश्न सोध्न पाउँदा या स्टेजमा बोल्न पाउँदा, माइक समाउँदा या हुन्छ नि यो लेभलियर माइकको अगाडि आफ्नो आवाज दिँदाखेरि चाहिँ हल्का मुस्कान चाहिँ आइहाल्छ, त्यही नै हो, त्यति नै भन्न चाहन्छु। प्रयास बान्तवाजीले पैसा र व्यवसाय मात्र ठुलो कुरा होइन होला नि मित्र विश्वजी, आफ्नै मौलिकता झल्किने प्रोग्राम पनि आउनु पर्यो भनेर भन्नुभएको छ। बेला बेलामा म सकेको कोसिस गरिरहेको छु, गर्नेछु र कहिलेकाहीँ मौलिकता जगेर्नाको लागि टोपी लाएर पनि अन्तर्वार्ता लिने गरेको छु, प्योर नेपाली टोपी, र कहिलेकाहीँ लिम्बूहरूले लगाउने तागाबा लगाएर पनि मैले इन्टरभ्यू लिने गरेको छु। नेपालभित्र रहेका सबै भाषाभाषी, जात, धर्म, वर्ण, लिङ्ग सबैलाई हामीले उत्तिकै माया, सम्मान र सत्कार गर्नुपर्छ र सबैको उत्तिकै महत्त्व छ भन्ने कुरो हामीले बिर्सनुहुन्न। आकाश एक्लो यात्रीले सोध्नु भएको छ, हामीले प्रपोज गर्दा नि कसैले बाल दिँदैनन्, बट तपाईँलाई उल्टै केटीले प्रपोज हानेको कुनै रेकर्ड छ कि नै? आन्सर चाहिँ अलिक फन्नी चाहियो सरजी भनेर भन्नुभएको छ। Question itself is very funny sir, so यसको आन्सर चाहिँ फन्नी नै हुन्छ। अफकोर्स मलाई पनि केटीहरूले अलिअलि त मन पराउनुहुन्छ नि त, सो कहिलेकाहीँ चाहिँ प्रपोज गरेको इतिहासहरू छ। अब विगतहरू निकै रमाइला छन्, त्यसकारण त्यो छ। कहिले कहाँ भन्ने कुरो चाहिँ अब खुलेर भन्न सकिएन, तर मान्छे हो, मान्छेलाई मान्छेले मन पराउनु स्वाभाविक हो। कहिलेकाहीँ केटीहरूले प्रपोज गरेको कुराहरू छ, कहिलेकाहीँ त केटाले पनि प्रपोज गरेको कुराहरू छ, त्यो खुलाउन चाहिँ अलिकति नमिल्ला। विनिता हेम्ब्याजीले चाहिँ सोध्नु भएको छ, रोएको पल छ कि छैन जिन्दगीमा भनेर है। म चाहिँ एकदमै धेरै रुने मान्छे हो। फिल्म हेर्दा या कहिलेकाहीँ लभ ट्रेजेडीमा, या लभ ट्रेजेडी भन्दा पनि त्यो हुन्छ नि एउटा प्रेमको उत्कर्षमा पुग्दाखेरि त्यो गहिराइमा पुग्दाखेरि कहिलेकाहीँ चाहिँ म भावविह्वल भएर रुने गरेको थिएँ। That's it. Raju निरौलाजीले तपाईँलाई नक्कल झक्कल भन्दा भलाद्मी भएको आकर्षक लाग्छ, बौद्धिक लाग्छ, तर आजभोलि खै किन तपाईँलाई कुन हावाले छोएको छ? मलाई त्यस्तो पश्चिमी वायुले हावाले त छोएको छैन, तर पनि नक्कल झक्कल भन्दा पनि कहिलेकाहीँ अब यसो टिपटप बन्न खोज्दाखेरि त्यस्तो देखिन्छ होला। तपाईँले भन्नुभएको कुरालाई मैले एकदम गम्भीर तवरले हृदयङ्गम गरेको छु। आङदेम्बे फनिन्द्रले सोध्नु भएको छ, विश्व भाइको जन्मथलो र कुन थरको लिम्बू हुनुहुन्छ जान्ने इच्छा छ भनेर भन्नुभएको छ। मेरो जन्मथलो चाहिँ ताप्लेजुङको मेरिङदेन अनि मेरो थर चाहिँ साम्याङखाम। साम्याङखामको अर्थ चाहिँ सुन माटो, साम्याङको अर्थ सुन लिम्बू भाषामा र खामको अर्थ माटो। निरा योन्जनजीले हजुर किन यति धेरै ह्यान्डसम भइसक्यो नि भनेर भन्दै हुनुहुन्छ। यो चाहिँ हजुरको मायाले गर्दाखेरि यति धेरै राम्रो तपाईँले देख्नु भएको भनेर भन्दाखेरि अलिकति डिप्लोमेटिक त लाग्ला तर मजाकै आन्सर हुन्छ। अर्को दिनेश च्याम्जोङजीले सोध्नु भएको छ, तपाईँ अन्तर्वार्ता लिने क्रममा कसरी यति धेरै अर्थपूर्ण सङ्कलित शब्दहरू प्रयोग गर्नुहुन्छ होला भनेर भन्नुभएको छ। अब के भन्ने, यो चाहिँ thank you मात्रै भन्न सक्छु। म यसलाई गड गिफ्टेड ट्यालेन्ट पनि भन्दिनँ, तर म जे होस् अलिकति हुन्छ नि शब्दहरू खेलाउनमा चाहिँ केही हदसम्म ठिक ठिकै क्षमता छ कि भन्नेसम्मको सोच्छु। त्यही नै हो। अब त्यस्तो धेरै खतरा क्वेसन सोध्ने पनि होइन। सायद मलाई मनपर्ने पत्रकार विजय कुमारबाट प्रभावित भएर पनि होला, कहिलेकाहीँ उहाँको प्याटर्नको अथवा उहाँको शैलीले पनि क्वेसनहरू सोध्छु कि जस्तो पनि लाग्छ, तर बाँकी कुरो चाहिँ धन्यवाद मात्रै। राइडर नरेशले राम्रो क्वेसन सोध्नु भएको छ, नेपाली युट्युब जगतका राम्रा र नराम्रा पक्ष के के होलान् दाजु हजुरको विचारमा भनेर भन्नुभएको छ। राम्रा पक्ष भनेको चाहिँ धेरै छन्। एक दुईवटा भन्नुपर्दाखेरि दुखी गरिब पीडितको लागि सेवा पनि भएको छ। अनि त्यसपछि तपाईँहरूले देश विदेशमा बसेर हुन्छ नि इन्टरनेट मात्रै तपाईँको हातमा छ भने चाहिँ मनोरञ्जनका विविध खुराकहरू युट्युब मार्फत अनि युट्युबरहरूको थ्रुमा तपाईँले हेर्न सक्नु भएको छ। यसका विकृतिहरू चाहिँ युट्युबबाट अलिकति पैसा कमाउन सकिन्छ भन्ने हुन्छ नि, त्यो सोचमा धेरै अलिकति हुन्छ नि गलत प्रवृत्तिका या गलत सोचसहितका भिडियोहरू पनि पब्लिस भएका छन्, त्यो तपाईँ आफैले बुझ्नुहुन्छ। एकजना चेलीले प्रतिभा चामलिङ राईले कहिले काहीँ सपनामा पनि देख्छु भन्नुभएको छ, तपाईँलाई पनि धन्यवाद छ। नरेश जोशी विश्वासजीले सोध्नु भएको छ, दाई तपाईँलाई पत्रकारिता र युट्युबर मध्ये एउटा छान्नु पर्दा के छान्नुहुन्छ? अफकोर्स म पत्रकारिता नै छान्छु। अब युट्युबर या युट्युब मार्फत पनि जर्नलिजम गर्न नसकिने होइन, सकिन्छ, केही हदसम्म हामीले पनि गरिरहेका छौँ। तर पत्रकारिता या मेन हुन्छ नि जर्नलिजम, त्योवाला जर्नलिजम कि जसले हुन्छ नि सूचना प्रवाह गर्ने या हुन्छ नि त्योवाला अलिकति हुन्छ नि टिपिकल जर्नलिजम भनौँ न अझ, त्यो चाहिँ मलाई अझै मनपर्छ। एकजना साथीले सोध्नु भएको छ, निश्चल नरेश बोगटी, तपाईँको घर कुन ठाउँमा होला अनि तपाईँको शैक्षिक योग्यता कति होला भन्नुभएको छ। घर ताप्लेजुङ अघि पनि भनिसकेँ। अनि मेरो शैक्षिक योग्यता चाहिँ मैले स्नातकोत्तर दुईटा विषयमा यानि कि डबल मास्टर्स गरेको छु, सोसियोलोजी र म्यानेजमेन्टमा। म्यानेजमेन्टमा पनि मैले मार्केटिङमा स्पेसलाइजेसन गरेको छु। फेरि यहाँ राइडर नरेशजीकै प्रश्न छ, आफूले आफूलाई कतिको ह्यान्डसम सोच्नुहुन्छ हजुरले भनेर सोध्नु भएको छ। कहिलेकाहीँ ऐना हेर्दाखेरि वाओ गजबकै छु कि जस्तो लाग्छ, फेरि कहिलेकाहीँ हेर्दाखेरि एकदम नराम्रो छु जस्तो लाग्छ। त्यसकारण सायद म ठिक ठिकैको छु होला। राम प्रलय लावतीले तपाईँ फिल्म खेल्नुहोस् न यार भन्नुभएको छ। फिल्म खेल्ने चाहिँ कुनै योजना छैन, म्युजिक भिडियो चाहिँ खेलेको छु, हेर्न सक्नुहुन्छ। अब चाहिँ म कुनै पर्टिकुलर एउटा प्रश्न भन्दा पनि यो मैले क्युएनए को लागि राखेको हुन्छ नि फोटोहरूमा सर्वाधिक धेरै आएको प्रश्न या जिज्ञासाको बारेमा म कुराकानी गर्न चाहन्छु। म कुनै पर्टिकुलर एकजनाको मात्रै क्वेसन लिने छैन, किनभने 90% जतिले चाहिँ यो जिज्ञासा राख्नु भएको छ, मेरो विवाह कहिले हुन्छ या मेरो विवाह अलरेडी भइसकेको थियो कि थिएन या मेरो पारिवारिक स्थिति के हो लगायत धेरै विषयमा प्रश्नहरू गर्नुभएको छ, या गर्लफ्रेन्ड छ कि छैन।
यसैको पेरिफेरीमा अबको हुन्छ नि जिज्ञासा चाहिँ घुमेको छ। सो आज चाहिँ म अलिकति एक्सक्लुसिभली पनि भन्न रुचाउँछु, यो विषयमा म अलिकति डिटेलमा यहाँहरूलाई जानकारी गराउनेछु। धेरैले जतिले मलाई चिन्नुहुन्छ, धेरैले चाहिँ मलाई अविवाहित या सिङ्गल नै हो भनेर आम दर्शकले चाहिँ त्यसरी चिन्नुहुन्छ। तर मेरो फ्रेन्ड सर्कल जति पनि मेरो नजिकको साथीहरू हुनुहुन्छ र मेरो नजिकका हुन्छ नि पत्रकारिता क्षेत्रका साथीहरू या अन्य क्षेत्रका मेरो गाउँघरका साथीहरू या आसपासका साथीहरू, उहाँहरूले चाहिँ मलाई विवाहित हो भनेर चिन्नुहुन्छ। त्यसो भने तपाईँ विवाहित हो भने तपाईँले विवाह गरेको या तपाईँको वाइफको फोटो किन राख्नु भएको छैन फेसबुकमा या सामाजिक सञ्जाल या कतै भनेर भन्नुहुन्छ। त्यो प्रश्न तपाईँले स्वाभाविक रूपमा उठाउन सक्नुहुन्छ, त्यो जिज्ञासा उठाउन सक्नुहुन्छ। फेरि त्यसको पनि अर्को जवाफ छ कि म चाहिँ करिब 3 वर्ष अघि औपचारिक रूपमा कानुनी रूपमा पारपाचुके गरेर बसेको मान्छे हो। यो विषयमा धेरैले जिज्ञासा राख्नु भएको छ, त्यसकारण आज मैले बोल्नै पर्छ जस्तो लागेर मैले यो विषयमा बोलेको छु। मेरो चाहिँ सहमतिमै मेरो पूर्व पत्नी भनौँ न, उहाँसँग चाहिँ लिगल्ली डिभोर्स भइसकेको हो, म डिभोर्सी हो। अनि अब म अहिले चाहिँ सिङ्गल हो कि होइन भनेर चाहिँ अब तपाईँले आफै भन्न सक्नुहुन्छ। अनि अब मेरो विगतको कुराले गरेर सायद मलाई कुनै नेगेटिभ कमेन्ट्स चाहिँ आउँछ जस्तो लाग्दैन। यदि आइहाल्यो भने पनि म त्यसलाई सहन तयार भएर नै मैले यो कुराहरू बोलेको हो। मान्छेको जीवनमा कहिलेकाहीँ अप्स एन्ड डाउन्स या तलमाथि यस्तो चिजहरू चाहिँ हुँदो रहेछ। मैले पनि सोचेको थिएन कि जीवनमा विवाह गर्छु, विवाह गरिसकेपछि पारपाचुके गर्छु या यस्तो चिजहरू हुन्छ। मेरो पूर्व श्रीमतीसँग सहमतिमै डिभोर्स भएको थियो र मेरो तर्फबाट पुरा गर्नुपर्ने सम्पूर्ण जिम्मेवारीहरू मैले पुरा गरेको थिएँ। उहाँ पनि अहिले आफ्नो जीवन खुसी साथ व्यतीत गरिराख्नु भएको छ। त्यसपछि मैले विवाह गरेको छैन र उहाँ जुन ठाउँमा रहनु भए पनि म उहाँको एकदमै सफलताको लागि, उहाँको हुन्छ नि प्रगतिको लागि म शुभकामना दिन्छु, प्रार्थना गर्छु। उहाँको जीवन एकदमै सभ्य होस्, भव्य होस्, सरल होस्, राम्रो होस्, उहाँको जीवनमा आर्थिक प्रगति होस्, त्यस्तै मेरोमा पनि होस्। त्यो चाहिँ मैले एउटा हुन्छ नि प्रार्थना गर्ने या मैले शुभेच्छा प्रकट गर्ने कुराहरू भयो। र अब त्यसमा गहिराइमा गएर हाम्रो के भएको थियो, किन यसरी हुन्छ नि पारपाचुके भयो भन्ने कुराहरू चाहिँ गहिराइमा गएर बोल्न त्यति जरुरी छ जस्तो लाग्दैन, किनभने हामीले सहमतिमै पारपाचुके गरेका थियौँ। म एउटा मात्रै कारण चाहिँ तपाईँलाई के भन्छु भने एउटा व्यवस्था थियो, त्यो एउटा हुन्छ नि डिस्टेन्स रिलेसनसिपको एउटा क्लाइमेक्स मिसअन्डरस्ट्यान्डिङको हुन्छ नि परिणाम थियो भन्न रुचाउँछु म। त्यसमा सानातिना गल्ती कमजोरीहरू मेरा पनि थिए होलान्, उहाँका पनि थिए होलान्। त्यसकारण जिन्दगीमा कहिलेकाहीँ यस्तो हुँदो रहेछ। मैले कहिले पनि नसोचेको कुरा हो, किनभने मेरो बुवा आफैले पनि हुन्छ नि दोस्रो विवाह गर्नुभएको थियो, तर उहाँले त हुन्छ नि कानुनी रूपमा डिभोर्स नगरिकन अर्को फ्यामिली हुन्छ नि सुरु गर्नुभएको थियो। अनि मैले चाहिँ जहिले पनि सोच्थेँ कि हुन्छ नि जीवनमा दोस्रो विवाह चाहिँ गर्न नपरोस्, दोस्रो विवाह चाहिँ गर्न नपरोस्, होइन, मेरो बुबाले जस्तो मैले गर्न नपरोस्, किनभने मैले हुन्छ नि त्यो बुवाले अर्को विवाह गरिसकेपछि मेरो आमालाई कति पीडा भएको थियो भन्ने चाहिँ एकदमै राम्रो ढङ्गले मैले बुझेको छु। मेरो आमाको दुःखहरू, उहाँले हामीलाई गर्नुभएको स्याहार सुसारको कुराहरू, अनि त्यो क्रममा उहाँले भोग्नुभएको दैनन्दिन जुन पीडाहरू, दुःखहरू, उहाँको समस्या मैले बुझेको भएको भएर पनि यो नगरौँ भन्ने पक्षमा म थिएँ। तर मैले अलिकति चाँडै, अलिकति त्यति धेरै नबुझिकन, अलिकति हतार र आवेशमा एउटा मान्छेको जीवनमा चाहिँ हुन्छ नि बिहा गरौँ नगरी हुँदैन भन्ने एउटा टाइम आउँदो रहेछ। अनि मैले चाहिँ आवेशमा आएर हुन्छ नि रातारात हुन्छ नि त्यो डिसिजन लिएँ। तर हाम्रो काइन्ड अफ लभ म्यारेज नै थियो। सो त्यो चाहिँ रिजल्ट चाहिँ 3-4 वर्षपछि एउटा हुन्छ नि नेगेटिभ कुरामा गएर एन्ड भयो। तर उहाँ अहिले खुसी नै हुनुहुन्छ, म पनि खुसी नै छु। तपाईँहरूको अगाडि हुन्छ नि केही पीडाहरू त होला नि, तर हाँसी खुसी नै कार्यक्रम चलाइराखेको हुन्छु। मेरो जीवन त्यसरी व्यतीत भइरहेछ। अनि मेरो परिवारबाट आमाले अनि लगायत मेरो सबै हुन्छ नि साथीभाइले लगायत तपाईँहरूले पनि अहिले भनिराख्नु भएको छ नि, अब मङ्सिर आयो, मङ्सिर जाने लाग्यो होइन, तपाईँको विवाहमा कहिले जनता जान पाइने या तपाईँकोमा भाउजू कहिले देख्न पाउने, यस्तो धेरै प्रश्नहरू छन्। अब यो मेरा नजिकका साथी सर्कललाई त अलरेडी थाहा छ कि म विवाहित भएर फेरि डिभोर्स्ड हुँ या डिभोर्सी हुँ भन्ने कुरो सबैलाई थाहा छ। तर बाँकी साथीहरूलाई चाहिँ जो मेरो आम दर्शक हुनुहुन्छ नि तपाईँहरूलाई चाहिँ यो कुरा थाहा थिएन। कतिपयलाई एकाधलाई थाहा हुनसक्छ तर धेरैलाई थाहा थिएन। अनि मैले यो चिज मेरो प्राइभेट लाइफको कुरा हो, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्ने सोचेको थिएँ। तर मैले के सोचेँ भने समहाउ इन सम एक्सटेन्ट भन्छ नि, अ काइन्ड अफ भन्छ नि, त्यो वाला चाहिँ अब म पनि सेलिब्रिटी या पब्लिक फिगर नभए पनि केही मान्छेले चिन्ने भएको छु। त्यसकारण मैले यस्तो कुराहरू चाहिँ क्लियर गरिदिँदाखेरि राम्रो हुन्छ कि मेरो भविष्यको बारेमा म अहिले नै केही पनि भन्न सक्दिनँ, तर मैले यदि अर्को विवाह गरेँ भने त्यो बेलामा विश्व लिम्बूको त पहिले पनि यस्तो खालको रिलेसन थियो अरे भन्दाखेरि अलिकति नेगेटिभ इम्प्याक्ट पर्छ कि पर्छ कि भनेर मैले धेरै सोचेँ। धेरै साथीहरूलाई पनि, मेरो नजिकका साथीहरूलाई यो बारेमा मैले मिडियामा आएर बोल्नु कतिको जरुरी छ, जरुरी छ कि छैन, मैले यो बारेमा बोलाउँ कि नबोलाउँ भनेर धेरैलाई सोधेँ। धेरैले मिश्रित जवाफ दिनुभयो, यो तिम्रो पर्सनल लाइफको कुरा हो, नबोले पनि हुन्छ कतिपयले भन्नुभयो। कतिपयले होइन यो कुरा क्लियर गर्दैमा के हुन्छ र मान्छेको जीवनमा यस्तो कसैको नभएको भन्ने छँदै छैन। कतिपयले रवि लामिछाने दाईको पनि इक्जाम्पल दिनुहुन्थ्यो, उहाँहरूले पनि त पारपाचुके गर्नुभयो, उहाँले नयाँ लाइफ सुरु गर्नुभयो भनेर भन्नुहुन्थ्यो, साथीहरूले भन्नुहुन्छ पनि। सो यो चाहिँ फेरि मैले अब तुरुन्तै बिहा गर्दैछु, त्यसकारण मैले यो भिडियो बनाएर मेरो त्यो विगतलाई हुन्छ नि देखाउन खोजेको या तपाईँहरूबाट केही त्यो हुन्छ नि सहानुभूति लिन खोजेको केही पनि होइन, तर मलाई खालि क्लियर गर्नु थियो। किन मैले अघि पनि भने समहाउ म तपाईँहरूको लागि या आम दर्शकको लागि या कतिपय मानिसको लागि म चिनिने एउटा पात्र बने जानेर नजानेर होइन। त्यसकारण मेरो लाइफ त्यति धेरै प्राइभेट हुन या मैले त्यति धेरै प्राइभेसी खोज्न पनि जरुरी छ जस्तो लाग्दैन। त्यसकारण मैले यो कुरा चाहिँ रिभिल गर्नुपर्छ जस्तो लाग्यो। मैले धेरै सोचेँ, धेरै साथीहरूलाई पनि सोधेँ अनि सबैले भन्नुभयो होइन गर्दाखेरि हुन्छ भनेर भन्नुभयो। त्यसकारण मैले यो कुरो चाहिँ यो बेलामा आएर रिभिल गरेको छु कि मैले अघि नै भनिसकेँ सबै कुराहरू, मेरो त्यो स्थिति हो। मैले सायद धेरै मान्छेहरूलाई यो विषयमा ढाँटेको छैन, जसले जसले सोध्नु भएको छ उहाँहरूलाई भनेको छु। र तर एउटा प्रसङ्गवश मैले हाम्रो युट्युबकै साथी शिशिर भण्डारी सरलाई चाहिँ मैले ठ्याक्कै कुन उसमा प्रसङ्गमा उहाँले ठ्याक्क हुन्छ नि इन्टरभ्यूमा होइन बाहिर सोध्नु भएको थियो, अनि त्यो बेला चाहिँ उहाँलाई ठ्याक्कै म चाहिँ विवाहित होइन भनेर त्यो खालको आन्सर दिएको थिएँ। त्यसमा म कति पछुताएँ क्या, अब हुन्छ नि उहाँलाई कहिले फोन गरेर भनौँ या के भन्नु भन्ने पनि भइराखेको थियो। फेरि त्यो एउटा इन्फर्मल यतिकै कुराकानीमा भएको भएर मैले त्यो कुरा चाहिँ फेरि उहाँलाई भन्न पाइनँ। यो भिडियो यदि उहाँले पनि हेर्दै हुनुहुन्छ भने I'm so sorry, तपाईँलाई मैले त्यो कुरा ढाँटेको भन्दा पनि त्यो प्रसङ्गवश मेरो मुखबाट चिप्लिहाल्यो। सो तर मैले पर्सनल्ली जसले नजिकको साथीहरू जसले मेरो लाइफको बारेमा जान्न चाहनुहुन्थ्यो र सोध्न खोज्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ मैले भन्ने नै गरेको छु। अब यो हाम्रो पर्सनल रिलेसनको कुरामा हामी को कता के भएर कसरी भन्ने गहिराईमा जान त्यति जरुरी छ जस्तो मलाई लाग्दैन। र मेरो पूर्व हुन्छ नि पत्नी जो हुनुहुन्छ उहाँको नाम पनि रिभिल गर्न जरुरी पनि छैन। उहाँ एकदमै राम्रो पढालेखा मान्छे हुनुहुन्छ, एकदमै एडुकेटेड एकजना महिला हुनुहुन्छ, एकदमै राम्रो गर्दै हुनुहुन्छ, राम्रो गर्नु पनि भएको थियो। तर लाइफमा अप्स एन्ड डाउन्स आउँछ। म उहाँलाई यो भिडियो मार्फत पनि सरी पनि भन्न चाहन्छु, किनभने हाम्रो लाइफमा जे भयो त्यो मैले सोचेर पनि भएको होइन, तपाईँले सोचेर पनि भएको होइन। यो एउटा एक्सिडेन्ट थियो, भयो, सकियो। It's been almost 3-4 years। अब हामी बिहे गरेर पनि धेरै समयसँगै बसेनौँ। काठमाडौँमा 5-7 महिना चाहिँ हामी बस्यौँ। त्यसपछि हामी छुटेको छुटेको टाढा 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 कहिलेकाहीँ मात्र भेट हुने त्यस्तो भएको हो। यो कुरा मैले रिभिल गर्न जरुरी देखेँ। र अब बाँकी अर्को कुरा पनि सायद मैले भन्न जरुरी छ। मसँग मेरो एकजना प्यारो सुपुत्र पनि हुनुहुन्छ, छोरा पनि हुनुहुन्छ, 6 इयर्सको हुनुहुन्छ, नाम बिनाङ, जो चाहिँ अहिले मम्मीकै स्वामित्वमा हुनुहुन्छ। तर मैले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारीहरू मैले पुरा गरेको छु, तर मेरो पनि रेखदेखमा हुनुहुन्छ, मेरो फ्यामिलीसँग पनि कनेक्टेड हुनुहुन्छ, मसँग पनि कनेक्टेड हुनुहुन्छ। अब चाँडै सायद मसँगै उहाँ बस्नुहुन्छ काठमाडौँमा, मसँगै मेरो छोरा। सो यो कुराहरू म तपाईँलाई जानकारी गराउनको लागि आज क्युएनएमा जो जति प्रश्नहरू आए त्यसको एउटा क्लाइमेक्स रूप भनौँ या मैले खासमा भन्नुपर्ने सबैभन्दा धेरै जिज्ञासा या सबैभन्दा क्वेरिज या क्वेसन जे भनौँ त्यो आएको हुन्छ नि चिजको उत्तर चाहिँ यही नै हो कि मैले भन्नुपर्ने कुराहरू बाँकी प्राय प्राय सबै कुराहरू मेरो थाहा छ। तर यो कुरो चाहिँ अलिकति कतै हुन्छ नि गुमराहमा परेको हो कि यो कुरो चाहिँ एउटा हुन्छ नि एउटा सबैको जिज्ञासा बन्या हो कि या कतै त्यो अस्पष्ट भइरहेको हो कि लुकिरहेको हो कि मैले लुकाउन खोजेको हो कि जस्तो भइरहेको थियो। सो मैले यो कुरा बोलेँ भने अनि बाँकी केही कुराहरू तपाईँलाई सोध्न मन छ भने कृपया भनिदिनु होला। र हाम्रो छुटिसकेको सम्बन्धको बारेमा उहाँलाई, मेरो जो पूर्व पत्नी हुनुहुन्थ्यो उहाँलाई पर्सनल्ली केही पनि कुरा नभनिदिनु होला र मलाई पनि पर्सनल्ली चाहिँ यो विषयमा अट्याक नगरिदिनु होला। मान्छेको जीवनमा नसोचेको चिज हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले पनि भोगेँ, भुक्तभोगी हो म। अहिले चाहिँ अब म सिङ्गल ड्याड भने पनि, सिङ्गल भने पनि, डिभोर्सी भने पनि म त्यो अवस्थाको मान्छे हो। अनि कतिपयलाई मैले मेरो हुन्छ नि फ्यान फलोवर्ससँग कहिलेकाहीँ हाई हेलो गर्दा बोल्दाखेरि मैले यदि भनेको रहेन रहेछ भने I'm so sorry. सबैलाई मैले नभनेको पनि हुनसक्छ, कतिपयलाई त मैले भनेकै हुन्छु। जसले सोध्नुहुन्छ, जसले जिज्ञासा राख्नुहुन्छ, जसले तपाईँ सिङ्गल कि या भन्नाले तपाईँको विगत के थियो भनेर जसले सोध्नुहुन्छ उहाँलाई चाहिँ मैले भन्ने गरेको छु। र अब अहिले रिसेन्टली म कुनै त्यस्तो हुन्छ नि विवाहको तयारीमा पनि छैन र अफिसियल्ली मेरो त्यस्तो कुनै या र अहिले रिसेन्टली कुरा गर्दाखेरि चाहिँ अब म कुनै विवाहको तयारीमा पनि छैन र अब म हुन्छ नि के अरे कुनै रिलेसनसिपमा पनि छैन नै भन्दा ठिक हुन्छ होला। किनभने हुन्छ नि फेरि छैन भन्यो भने उसलाई चाहिएको छ कुनै केटी र पो यस्तो भिडियो बनाइरहेछ कि भन्ने सेन्समा पनि त्यो पनि नसोचिदिनु होला। र छ भन्दाखेरि फेरि हुन्छ नि ए त्यही सायद त्यही गर्लफ्रेन्डको कारणले पो त्यस्तो भयो कि भन्ने त्यो पनि नसोचिदिनु होला। किनभने त्यो विगत थियो, 4-5 वर्ष अगाडिको कुरा, हाम्रो लगभग लिगल्ली नै सकिसकेको समय नै करिब 3 वर्ष जति भयो। सो तिनै हुन् कुराहरू। मेरो छोरा हुनुहुन्छ, छोराको भविष्यको लागि, राम्रो भविष्यको लागि म अलवेज त्यहाँ छँदैछु। हामी कनेक्टेड छौँ, हाम्रो फ्यामिली कनेक्टेड छ। अनि अस्ति भर्खर दसैँमा घर जाँदा पनि मैले छोरालाई भेटेँ, मैले भिडियोहरू पनि बनाएको छु। त्यो भिडियोहरू पनि बिस्तारै म भ्लगको रूपमा अपलोड गर्नेछु र सँगै यहाँ पढाउनको लागि पनि म छोरालाई काठमाडौँ ल्याउँदैछु। यो कुराहरू छ। So thank you so much. कृपया यसलाई नकारात्मक रूपमा तपाईँले लिइदिनुहुन्न होला। मेरो यो एउटा तितो विगतले गर्दाखेरि मेरो हुन्छ नि विश्व लिम्बू चाहिँ अलिक खतम हो, त्यो हो, त्यस्तो रहेछ भन्ने हिसाबले चाहिँ नलिदिनु होला। मैले नसोचेको कुरा हो जीवनको। So yeah, thank you so much for watching this video. त्यही हो, क्युएनएमा जति पनि क्वेसनहरू आए सबैको उत्तर दिएँ र मेनली चाहिँ यो विवाहको विगतको बारेमा धेरै प्रश्नहरू, तपाईँ विवाहित कि अविवाहित, सिङ्गल कि डबल या हुन्छ नि यस्तो क्वेसनहरू धेरै आएको भएर मैले हुन्छ नि एकचोटि ट्राई गरौँ न त भन्ने भनेर आँट गरेर नै भनेको कुरा हो। यो कुनै पनि एउटा एक्सिडेन्ट या इन्सिडेन्ट हुँदा थोरै बहुत गल्ती दुवै पक्षको हुन्छ। बरु म 60% या 65% त्यसको जिम्मेवारी लिन्छु। हुन त पर्सेन्टेजमा गल्ती मापन हुँदैन, तर पनि त्यसको बढी जिम्मेवारी बरु म लिउँला। तर मेरो हुन्छ नि पूर्ववाला मान्छेलाई, मेरो उहाँ जे भए पनि मेरो आफ्नो मान्छे हुनुहुन्थ्यो कुनै बेला, या हुन्छ नि आजको दिनमा पनि अब त्यसरी मैले नराम्रो सोच्नु मिल्दैन, उहाँको लागि प्रार्थना गर्छु, उहाँलाई पनि त्यस्तो नराम्रो केही शब्दहरू बोल्नु हुँदैन तपाईँले, पक्कै पनि मलाई विश्वास छ। या क्वेरिजहरू मैले मजाले हुन्छ नि सल्टाउने या तपाईँहरूको जवाफ दिने कोसिस गरेको छु। Thank you so much for watching, thank you so much for loving me, thank you so much सबैजनालाई। यसरी नै माया गरिरहनु होला र मलाई पनि सधैँ तपाईँको साथको जरुरी छ। यही नै भन्न चाहन्छु। Thank you very much for watching this video.